एकीकृत माओवादी नेतृत्वमा रहेको 22 दलीय मोर्चाले पहिचान सहितको संघीयताको पक्षमा प्रदर्शन सशक्त बनाउने निर्णय गरेको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डको संयोजकत्वमा आज बसेको 22 दलीय मोर्चाको बैठकले संविधानको अन्तर्वस्तुमा सहमति नभए प्रश्नावली बनाउने दिन काठमाडौँमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। 22 दलमा एकीकृत माओवादी तथा तराई मधेस आधारित 5 दल र संघीय समाजवादी पार्टी छन्। समयमा संविधान बनाउन दबाब दिने उद्देश्यले दबाब दिन लागेको उनीहरूले बताएका छन्। समयमै संविधान बनाउन भन्दै खडा गरिएको मोर्चाले संवाद समितिको भने म्याद थप्नुपर्ने माग अगाडि सारेको छ। एकीकृत नेकपा माओवादी नेतृत्वको 22 दलीय मोर्चाले बुधबार दाङको घोराहीमा प्रदर्शन गरेको छ। पहिचानमा आधारित रहेर संविधान बनाउनु पर्नेमा जोड दिँदै आएको मोर्चाले सत्तारूढ दलहरूलाई दबाब दिन कार्यक्रम आयोजना गरेको जनाएको छ। ट्राफिक चोकबाट सुरु भएको प्रदर्शन तुलसीपुर चोकमा पुगेर सभामा परिणत भएको थियो। सभामा बोल्दै मोर्चाका नेताहरूले प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेस र एमाले सहमति छोडेर बहुमतीय खेलमा लागेको आरोप लगाए। सभालाई सम्बोधन गर्दै एकीकृत माओवादीका सचिव वर्षमान पुनले कांग्रेस र एमाले बहुमतीय प्रक्रियाबाट संविधान बनाउने खेलमा लागेको भन्दै सहमतिबाटै संविधान बनाउन दबाब सृजना गर्न कार्यक्रम गरिएको बताउनुभयो। विगतमा भएका विभिन्न आन्दोलन र 12 बुँदे सहमतिको मर्म पनि सहमतिबाटै अधिकार सम्पन्न पहिचान सहितको संविधान बन्नुपर्ने पक्षमा मोर्चा रहेको पुनले स्पष्ट पार्नुभयो। प्रादेशिक रूपले पहिचानका 5 र सामर्थ्यका 4 राज्य हुनुपर्ने आफूहरूको धारणा रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन प्रणालीको विषयमा मिश्रित प्रणाली अपनाउन सकिने पुनको भनाइ छ। नेपाली कांग्रेसले प्रस्तुत गरेको 6 वा 7 प्रदेशको कुनै आधार नभएको भन्दै उहाँले हचुवाको भरमा आएको कुरालाई मान्न नसकिने बताउनुभयो। कार्यक्रममा एकीकृत माओवादीका केन्द्रीय सदस्य जीवन गौतमले प्रतिक्रियावादी र यथास्थितिवादीहरूले संविधान बनाउने खेलमा भाँजो हाल्न खोजेको आरोप लगाउनुभयो। मोर्चामा आबद्ध अन्य दलका नेताहरूले पनि माघ 8मै सहमतिको आधारमा संविधान जारी हुनुपर्नेमा जोड दिएका थिए।